हाम्रो धार्मिकहरू रेडी गर्दै हुनुहुन्छ यहाँ सबै। यहाँ आफ्नो यहाँ सरसामानहरू सबै यहाँ तयार। अब एकछिनमा साकेला पूजा गरेर तयार हुनेछन्। बहिनी पानी एउटा ल मलाई पानी एक ग्लास एक बोतल लिएको छु चिसो पानी। पानी खाएर अब हामी फेरि उकालो लाग्छौँ। नमस्ते एन्ड गुड मर्निङ सबैलाई। आज बाइक घरमा थन्काएर आज पैदल यात्रा हुँदैछ। माथि भतभुङ्गे भन्ने ठाउँसम्म जाँदैछु। आज पैदल यात्रा गर्दै हामी निस्कौँला। कहिले कहिले पैदल यात्रा पनि गर्नुपर्छ, यसो जिउलाई एक्सर्साइज पनि हुन्छ। जाउँ माथितिरसम्म पुगेर आउँ। त्यसो सुसु भइसक्यो, उकालो दरी उकालो। आज कसरत, जिउलाई कसरत मजाको हुने भयो। जाउँ अझै माथि चल्दै। धरान 14 विजयपुर डाँडा आइपुग्यो, बुढा शिव मन्दिर परिसरतिर। अब हामी फेरि सिधै माथि उकालो लाग्छौँ अनि त्यहाँ गएर यसो एकछिन दृश्यहरू हेरौँ ल। यहाँ दुई हाली तलतिर हामी गयौँ भने बुढा शिव मन्दिर, माथितिर हामी यता भतभुङ्गेतिर लाग्छौँ। लिची मजाले पाकेको छ कि, यस्तो मजाले लिची पाकिरहेको अवस्था छ यहाँ। यहाँ चाहिँ कटहर, भुइँ कटहर भनिन्छ, तर रुखमा छ कटहर। पञ्चकन्या मन्दिर प्रवेश। हाम्रो उपमेयरज्यू पनि आउनुभएको रहेछ यहाँ। पाथिभरा युमा महारानी देवी मन्दिर आइपुग्यौँ हामी। यस प्रकार छ, भित्र अझै नजाउँ होला। यता पञ्चकन्या मन्दिर। पानी एउटा बहिनी, पानी एउटा ल मलाई पानी एक ग्लास एक बोतल लिएको छु चिसो पानी। पानी खाएर अब हामी फेरि उकालो लाग्छौँ वनै वन जाउँ। अब यसरी उकालो जान्छौँ हामी अब जङ्गलै जङ्गल। अब यहाँ एकछिन बसेर पानी खान्छु अनि जान्छु। पानी खाउँ अब। आज मौसम एकदम ठिक छ, घाम लागेको छैन र पैदल यात्रा गर्नुको लागि एकदम ठिक। मलाई घरदेखि यहाँ पञ्चकन्या मन्दिर आउनु लगभग 1 घन्टा जति लाग्यो, बिस्तारै बिस्तारै हिँड्दै आउँदा ठिकै छ। मौसम आज एकदम साफ, पानी छ, पानी खाने। त्यसपछि माथि जाउँ, माथि गएर एकछिन दृश्य हेरौँ, माथि गएर एकछिन दृश्य हेरौँ ल। त्यो अब माथितिर कोही फर्किँदैछन्, कोही उकालो चढ्दैछन्, जाउँ हामी उकालो। लगभग हामी आइपुग्यौँ है। अब हामी छिरिसक्यौँ यता प्रकृति पूजा स्थल भन्नेमा। यहाँ तयार हुँदैछ साकेलाको लागि। नास्ता हुँदैछ यहाँ सबैको, नास्ता भइरहेछ। उपमेयर ज्यू पनि तल हुनुहुन्छ। याकथुङ चुम्लुङ भन्ने छ यहाँ। यता सबै तयार हुँदैछ अहिले। माथि पूजाको लागि पनि तयार हुँदैछ भित्र। साकेला नाच सुरु हुन नै बाँकी छ अहिले, एकछिन समय लाग्छ होला।
पर्खौँ कि नपर्खौँ, ढिलो होला जस्तो भयो। पोहोर साल ढिलो आयो, यसपालि छिटो आइपुग्यो। अहिले सुरु पनि भएको छैन, दोवा धामीहरू तयार हुँदैछन्। अनि त्यसपछि अब हेरौँ ल, जाउँ एकछिन यसो परतिर रमाइलो हेरौँ। यता हाम्रो धामीहरू रेडी गर्दै हुनुहुन्छ यहाँ सबै, यहाँ आफ्नो यहाँ सरसामानहरू सबै यहाँ तयार। अब एकछिनमा साकेला पूजा गरेर तयार हुनेछन्। यसरी उहाँहरू तयार हुँदै हुनुहुन्छ। यसरी यो परम्परागत किराँत धर्मको रीतिरिवाज आज बुद्ध जयन्तीको अवसरमा यहाँ अब सुरु गर्दै हुनुहुन्छ। उहाँहरू अब निस्किनु भयो, हामी जाउँ पछि पछि। यसो हाम्रो बहिनी पनि किराँतीहरूको आजदेखि साकेला सुरु भएकोले किराँतीहरूको आज महान चाड साकेला आज बुद्ध जयन्तीदेखि सुरु भएको आज यहाँ हाम्रो धामीहरूले सुरुवात गरिसक्नुभयो। अब सुरु हुन्छ एकछिनमा। धामीहरू सुरु चाहिँ गरियो। ठिक छ, यो किराँतहरूको महान चाड आजदेखि सुरु भएको अवस्था। हामी गयौँ हेऱ्यौँ। म चाहिँ यहाँ तलतिर एकछिन फर्किँदैछु, भयो भने म फेरि एकछिन माथितिर निस्किन्छु। हेरौँ अब उँभौली पर्वको अवसरमा सम्पूर्णलाई यो शुभकामना व्यक्त गर्दछु। अब जाउँ साकेला नाचौँ, रमाइलो गरौँ सबैजना। फेरि यहाँ तल झरेँ एकछिन यहाँ बिसाएर माथि फेरि एकछिन लाग्छु। बेबुन छ। हेलो बेबुन, ओह्रालो लाग्यो अब। पर्खिँदा पर्खिँदा नाच सुरु भएन। अहिले लगभग 12 बजिसक्यो। कालो ओह्रालो। जाउँ अब तलतिर यसो घुम्दै घुम्दै। हात्ती sir campus.
A few moments later.
दिनभरि आज घरमा तन्काएर निस्केको डुल्न। ठिक छ, अहिले घर आइपुगेपछि यसलाई हल्का यसो स्टार्ट चाहिँ गरेर राख्छु। घर आइपुगेको छु र एकछिन यहाँ बाइकलाई पनि यसलाई यसो स्टार्ट चाहिँ गर्नु पऱ्यो। स्टार्ट गरेर तर मेरो चाबी पो कहाँ राखेको छ, चाबी लिएर आएर यसलाई स्टार्ट गर्छु। अनि ठिकै छ सबैजनालाई। अहिले म बाइक एकछिन स्टार्ट गर्छु र आजको छोटो मिठो ब्लग यहीँ, छोटो मिठो ब्लग र ब्लग यहीँ एन्डिङ गर्दैछु। र हेरिकन यसो माया चाहिँ गरिदिनु होला भन्दै आजको ब्लग यहीँ समाप्त गर्दैछु। जय नेपाल।